नमस्कार। अहिले नेपाल र नेपालीहरू नचाहँदा नचाहँदै पनि एउटा अत्यन्त अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेका छन् र अत्यन्त अप्ठ्यारो परिस्थितिमा पनि छन्। अहिले मध्यपूर्वमा भइरहेको युद्धको चपेटामा युद्धमा भाग नलिँदा नलिँदै पनि आफ्नो बाध्यताका कारण त्यहाँ फसिरहेका छन् र अत्यन्त दुखद घटना भन्नुपर्छ, त्यहाँ एकजना नेपालीको मृत्युसम्म पनि भइसकेको छ। नेपालको सन्दर्भमा सरकार अत्यन्त कमजोर छ र परिस्थिति पनि अहिले अत्यन्त अप्ठ्यारो छ र नेपालीहरू प्राय हुने युद्धहरूमा कुनै न कुनै रूपले फसेकै छन्, त्यहाँ परेकै छन् र उनीहरूले एउटा मृत्युवरण गरिरहनु परेकै छ र त्यो अवस्थाबाट, त्यो दुःख पीडाबाट नेपालीहरू गुज्रिरहेका छन्। मध्यपूर्वमा बीसौँ लाख नेपालीहरू फसेका छन्। रोजगारीको सिलसिलामा त्यहाँ गएका नेपालीहरू अहिले प्रत्यक्ष युद्धको मारमा परिरहेका छन् र उनीहरूलाई अत्यन्त गाह्रो पनि छ। यता नेपालमा रहेका परिवारहरूको चिन्ता अनि उता युद्धरत देशहरूमा फसिरहेको आफन्त, प्राय प्रत्येक घरबाट एकजना दुईजना सदस्य खाडीमा रोजगारीको क्रममा पुगेकै छन् र तिनीहरूको प्रत्यक्ष सरोकार परिवारसँग जोडिएकै छ र देशको अभिभावकले त कुनै उद्धार गर्न सक्ला भन्ने पनि लाग्दैन नेपाली जनतालाई। अर्को कुरा यसको हैसियत पनि देखिँदैन, किनकि यसले एउटा कुरा चाहिँ भन्न सक्छ, जहाँ छौँ त्यही बस र सुरक्षित बस। त्यो बाहेक नेपाल सरकारले केही गर्न सक्दैन। त्यो हामीहरूले प्राय ठाउँहरूमा देखिरहेका छौँ। पहिला पनि यो परिस्थिति हामीहरूले भोगिसकेका छौँ र कहीँ दुई चारजना भए लिएर आउन पनि सक्छ कि भन्ने एउटा झिनो आशा रहन्थ्यो होला, तर अहिले त बीसौँ लाख मान्छेहरू फसिरहेका छन्। एउटा कुरा, व्यक्ति धनी हुनु, व्यक्ति सम्पन्न हुनुले खास अर्थ राख्दो रहेनछ। अन्ततोगत्वा देश नै सबल हुनुपर्दो रहेछ, देश नै धनी हुनुपर्दो रहेछ। आर्थिक रूपले सम्पन्न जबसम्म देश हुँदैन तबसम्म त्यस देशका नागरिकहरू हरेक कुराले सम्पन्न हुन सक्दैनन्। यो हामीहरूले देखिरहेका छौँ र यो नेपालीहरू त सायद हामी यो मानेमा भुक्तभोगी पनि छौँ। त्यसैले पनि नेपाली जनताले पनि एकपटक के सोच्न जरुरी छ भने व्यक्तिगत रूपमा नागरिक सम्पन्न भएर त्यसले खास ठुलो अर्थ राख्दो रहेनछ। वास्तवमै देश नै सम्पन्न हुनु पर्दो रहेछ, तब मात्र सम्पूर्ण नागरिकहरू सुरक्षित हुँदा रहेछन् भन्ने कुराहरूलाई विशेष मनन गर्न जरुरी छ। प्रत्येक युद्धमा नचाहँदा नचाहँदै नेपालीहरू परिरहेका छन् र मरिरहेका छन्। हिजो इजरायल र प्यालेस्टाइनको युद्ध होस् या आज मध्यपूर्वका खाडी र इरानको युद्ध होस् वा प्रत्यक्ष रूपले सघाइरहेको र दुईवटा मिलेर लडिरहेका देश अमेरिका र इजरायल हुन्। हामी कहीँ पनि फस्न सक्छौँ र हामी कहीँ पनि फसिरहेका छौँ। ती सबै मुलुकहरूमा नेपाली छन्, नेपालीहरू बसिरहेका छन् र कुनै न कुनै रूपले तिनीहरू युद्धको चपेटामा पर्छन् नै। त्यसकारण पनि सरकार अत्यन्त बलियो भएर, जिम्मेवार भएर, आफ्ना नागरिकहरूप्रति वफादार भएर आफ्नो जिम्मेवारी पुरा गर्न जरुरी छ। जनतालाई, नागरिकहरूलाई आश्वासन दिएर हुन्छ कि या उनीहरूलाई अन्य कुनै पथबाट हामी छौँ है भन्ने महसुस गराउन सकिन्छ कि कुनै न कुनै बाटोबाट हामी छौँ भन्ने चाहिँ उनीहरूलाई विश्वस्त बनाउन जरुरी छ। र अभिभावकको काम पनि त्यही हो कि जुन बेला नागरिकहरू अप्ठ्यारोमा पर्छन् त्यो बेला चाहिँ जति सक्दो सहयोग गर्नु। त्यसैले पनि अहिले नेपाली सरकारको काँधमा पनि एउटा ठुलो जिम्मेवारी आएको छ। आफ्ना नागरिकहरू धेरै बाहिर छन्, लाखौँ लाख बाहिर आफ्ना नागरिकहरू हुँदा तिनीहरूको जिम्मेवारी आफूले वहन गर्न जरुरी छ, अभिभावक बन्न जरुरी छ र अभिभावकको अभिभावकत्व निभाउन पनि एकदम जरुरी छ। त्यसैले पनि विशेष अवस्थामा विशेष जिम्मेवारी लिएर अगाडि बढ्न जरुरी छ र नेपालीहरू पनि जहाँ हुनुहुन्छ त्यहाँ अत्यन्त सुरक्षित रहनुहोस्, सुरक्षित हिसाबले बस्नुहोस्। किनभने अप्ठ्यारो त जसलाई पर्छ त्यसलाई मात्र थाहा हुन्छ, अरू त त्यसमा अनुभव गर्ने कुरा मात्र हो। त्यसमा प्रत्यक्ष सहभागी त कुनै न कुनै रूपले तपाईँहरू नै हुनुहुन्छ र त्यो अप्ठ्यारो सप्ठ्यारोमा परेकालाई आफ्ना साथीभाइ दाजुभाइलाई पनि सक्दो सहयोग सबैले गर्नुपर्दछ र एउटा आँट, साहस र सकारात्मक ऊर्जा चाहिँ सदैव सबैले प्रवाह गर्नुपर्दछ। त्यसैले पनि सकेसम्म सक्दो सबैले सबैलाई भावनात्मक रूपले साथ दिउँ र अप्ठ्यारो परिस्थितिलाई कसरी ट्याकल गर्ने त्यसमा चाहिँ सबैले सोचौँ र सबैले विचार गरौँ। सकेसम्म आफू कसरी सुरक्षित हुन सकिन्छ त्यसमा चाहिँ विशेष ख्याल गरौँ। अप्ठ्यारो परिस्थितिमा सुरक्षित भएर बस्न सक्नु नै सबैभन्दा महत्त्वपूर्ण हुन जान्छ। त्यसकारणले पनि नआत्तिएर धैर्य गरेर बस्नुहुन सबै सम्पूर्ण मध्यपूर्वमा फस्नुभएका दाजुभाइलाई यही अनुरोध गर्दै र जहाँ हुनुहुन्छ सुरक्षित साथ बस्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।